विकास गराए पश्चात समाज रूपान्तरणका लागि समाजमा उहाँहरूलाई हस्तान्तरण गर्ने गर्छ। यो अवसरमा नेपाल जेसिसले विभिन्न क्षेत्रमा चारवटा क्षेत्रमध्ये क्षेत्र घ अन्तर्गतको क्षेत्र सम्मेलन गैँडाकोट जेसिसले आतिथ्यता गर्दैछ। यही 2081 भाद्र 28 र 29 गते उक्त कार्यक्रममा सम्पन्न हुने कार्यक्रमहरूको बारेमा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। एरिया कन्फरेन्स जो पहिलो पटक एरियामा सहभागी हुन आउनुहुनेछ उहाँहरूको लागि यो कार्यक्रम रहनेछ। त्यस्तै गरी समुद्घाटन समारोह रहनेछ, जुन भव्य समुद्घाटन समारोह रहनेछ र समुद्घाटन समारोहभन्दा अगाडि हामी कालीगण्डकी चोकबाट हाम्रो कार्यक्रम स्थलसम्म हामी शान्ति पदयात्रा पिस मार्च भन्ने गर्छौँ, त्यो पिस मार्च रहने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरी हामीले इनिसिएट, इनोभेट र इम्प्याक्ट प्रकरणमा रहेर प्रकरण गोष्ठी सम्पन्न गर्नेछौँ। त्यस्तै गरी हाम्रो जेसिसमा सञ्चालन हुने पार्लियामेन्ट्री प्रोसिडियर अन्तर्गतको साधारण सभा सम्पन्न हुनेछ। त्यस्तै गरी सिनेटर बैठक, जुनियर जेसिस बैठक र विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तिहरूको वक्तृत्व कला प्रतियोगिता स्पिकिङ च्याम्पियनसिप पनि यस कार्यक्रममा रहने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी विभिन्न व्यक्तिहरूमा भएको व्यापारको व्यापारिक कार्ड एक्सचेन्ज प्रोग्राम पनि यस कार्यक्रममा रहने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरी गैँडाकोट धार्मिक र पर्यटकको हिसाबले अत्यन्त उत्कृष्ट नगरी र सुन्दर नगरी भएको कारणले गर्दा नेपालभरिबाट पाल्नुहुने हजारौँ युवाहरूलाई हामीले साइट सिनका लागि कार्यक्रम पनि राखेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरी प्रखर मोटिभेसन ट्रेनरबाट हामीले तालिम आयोजना गरेका छौँ। त्यसलाई गैँडाकोट नगरपालिकाभित्रका पनि हामी 90जना, प्रत्येक वडाबाट 5जनाको दरले 90जना युवाहरूलाई उक्त तालिममा सहभागी गराउने कुरा पनि जानकारी गराउन चाहन्छु। र उक्त तालिमको टपिक चाहिँ पोजिटिभ भाइब्रेसन रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यस्तै गरी हामीले अन्तिममा पुरस्कार वितरण समारोह रहनेछ र अन्तिममा हामीले समापन समारोहसँगै 2 दिनको यस नेपाल जेसिसको आयोजना र गैँडाकोट जेसिसको क्षेत्र आतिथ्यतामा रहने क्षेत्र घ सम्मेलन 28 र 29 गते 2 दिने कार्यक्रम रहने कुरा यहाँहरू पत्रकार समक्ष म जानकारी गराउँदै सम्पूर्ण महानुभावहरूलाई र सम्पूर्ण नगरमा रहनुहुने सङ्घ संस्था, व्यापारीहरू, समाजसेवीहरू तथा सम्पूर्ण नगरवासीहरूलाई विभिन्न क्षेत्रबाट पाल्नुहुने हाम्रा जेसिस युवाहरूलाई स्वागत गर्नका लागि पनि म हार्दिक अनुरोध गर्दै अबको कार्यक्रममा हाम्रो यस क्षेत्र घ सम्मेलन सम्पन्न गर्नका लागि अहोरात्र खटिनुभएका गैँडाकोट जेसिसका पूर्व अध्यक्ष एवं यस सम्मेलनका सम्मेलन निर्देशक जेसिस गोकुल सापकोटाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बिओटीका अध्यक्ष रहनुभएका जेसी रमेश आचार्यज्यू, गैँडाकोट जेसिसका पूर्व अध्यक्ष रमेश काफ्लेज्यू, गैँडाकोट जेसिसका पूर्व अध्यक्ष बिओटीका अध्यक्ष रहनुभएका जेसी प्रमेश आचार्यज्यू, गैँडाकोट जेसिसका पूर्व अध्यक्ष यस सम्मेलनका सचिव जेसी दया सापकोटाज्यू, आइपिपी रोजन घिमिरेज्यू लगायत गैँडाकोट जेसिस वर्ष 2024का बोर्डका साथीहरू र यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्ने आफ्नो धारणा र आधिकारिक संस्थाको धारणा राखिसक्नु भएको छ। यसमा यो हाम्रो 2 दिनसम्म चल्ने कार्यक्रम हो, यहाँहरूलाई हामी अवगत गराउन चाहन्छौँ। र यसमा हामीले देशभरिबाट आउनुभएका विशेष गरी एरिया कन्फरेन्स भएको हुनाले एरिया डीका पार्टिसिपेन्टहरू यहाँमा बढी आउनुहुनेछ र यो 2 दिनसम्म हामीहरूले ओपनिङ र क्लोजिङ गरी दुईवटा सेरेमनी हाम्रो चल्छ। यसमा ओपनिङ सेरेमनीमा हाम्रो प्रमुख अतिथि ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काज्यू प्रमुख अतिथि रहने कार्यक्रम रहेको छ। र यो कार्यक्रम हाम्रो 2 दिनसम्म चल्ने कार्यक्रममा हामीले पार्टिसिपेन्ट जो हामीलाई इन्ट्री गराउनु भएको छ, रजिस्टर गर्नुभएको छ, उहाँहरूलाई हामीले गैँडाकोटकै सम्पूर्ण होटलहरूमा खाना र आवासको व्यवस्था पनि हामीले गरिसकेका छौँ। हामीले बिहान 8 बजे कालीगण्डकी चोकबाट हुने शोभायात्रामा गैँडाकोटका झाँकीसहित आमा समूह, महिला समूह, टोल समूह र विभिन्न सङ्घ संस्थाहरूलाई हामीले पत्रचार गरिसकेका छौँ
आइपिपी रोजन घिमिरेज्यू।
यही होटलमा आएर, यही भेन्यूमा आएर टोकिन्छ र हामीले उहाँहरूलाई नास्ताको व्यवस्था गरेका छौँ र त्यसपछि हाम्रो 11 बजे हाम्रो सेड्युल अनुसार कार्यक्रम सुरु हुन्छ र 2 बजे हाम्रो ओपनिङ सेसन सकिन्छ। त्यस पश्चात अघि शङ्करजीले भन्नुभएका हाम्रो दैनिक कार्यक्रमहरू छन् र यिनै दैनिक कार्यक्रमहरू हाम्रो 2 दिनसम्म चल्ने कुराको जानकारी गराउन चाहन्छु। पूर्वक के अनुरोध गर्न चाहन्छु भने यो नितान्त 18देखि 40 वर्षसम्मका युथहरू मात्र पार्टिसिपेट हुने यो कार्यक्रम हो। रजिस्टर उहाँहरूले गर्नुहुन्छ र यो एउटा हामीले यो एरिया कन्फरेन्स मार्फत केही एजेन्डाहरू, संस्थाका हितका एजेन्डाहरू, समुदायका हितका एजेन्डाहरू र राष्ट्र र व्यक्तित्व र नेतृत्व विकास गर्ने एजेन्डाहरू हामीले केही एजेन्डाहरू यो कार्यक्रम मार्फत पास भएर हाम्रो राष्ट्रिय महासभामा जान्छ, राष्ट्रिय महाधिवेशनमा जान्छ र राष्ट्रिय महाधिवेशन मार्फत नीति निर्माण हुन्छ र आगामी वर्षका लागि त्यो लागू हुने गरी हाम्रो यो कार्यक्रम निश्चित गरिएको कुरा जानकारी गराउन चाहन्छु। हार्दिक आभार प्रकट गर्दै उहाँहरूको जिज्ञासा मेटाउने प्रयत्न गर्न गइरहेको छु। हाम्रो पार्टिसिपेन्टको हिसाबमा हाम्रो ओपनिङ सेसनमा करिब 1000जना मान्छेहरूको उपस्थित रहने हामीले एक्सपेक्टेसन गरेको कुरा जानकारी गराउन चाहन्छु। र हाम्रो रजिस्ट्रेसन गरेर यो कार्यक्रम 2 दिनभरि रहनुहुने आधिकारिक अनुगमन गर्न आउने, भिजिट गर्न आउने महानुभावहरू बाहेक आधिकारिक रजिस्ट्रेसन करिब 300देखि 350जना का बिचमा हुने कुराको जानकारी गराउन चाहन्छु। यस्तै गरी यसको आउटपुटको विषयमा कुरा गर्नुभएको छ। आउटपुट यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हामीले जेसिसले नेतृत्व र व्यक्तित्व विकास गर्ने यो संस्था हो। यो नाफा रहित संस्था हो, यसको कुनै आफ्नो व्यवसाय हुँदैन। 18देखि 40 वर्षसम्मका युथहरूले एरिया डी कन्फरेन्स मार्फत आफूले आफूलाई मोटिभेट गरेर आफू नयाँ ढङ्गबाट आफ्नो जीवनको सुरुवात गर्न सक्छन् भन्ने हामीले यसमा आशा लिएका छौँ र यो आउटपुट निश्चित रूपमा रहनेछ। र घ अन्तर्गत हाम्रो गैँडाकोटदेखि तपाईँको डडेलधुरासम्म यो सबै एरियामा पर्ने जिल्लाहरूबाट यहाँ पार्टिसिपेन्ट हुनुहुन्छ। र यसमा गैँडाकोटदेखि पश्चिम हाम्रो गण्डकी प्रदेशदेखि सुदूरपश्चिमसम्म नै यसको एरिया, यसको शाखाहरू भनेको 56वटा यसको रजिस्टर गरेका शाखाहरू छन् भने प्रस्तावित जेसिस 2वटा प्रस्तावित जेसिसहरू गरी टोटल 58वटा जेसिसका च्याप्टरहरू रहेको कुरा जानकारी गराउन चाहन्छु। र यसमा वक्तृत्व कलाको वक्ताको रूपमा आउट मान्छेहरूलाई हामीले इन्ट्री गर्दैनौँ, यो संस्थाको विधान र प्रावधानमै छ। किनकि जुन शाखाबाट आए पनि एरिया डी अन्तर्गत त्यो संस्थाको आधिकारिक सदस्य हुनुपर्छ र आधिकारिक सदस्य हुनका लागि 18देखि माथि र 40देखि मुनिको हुनुपर्छ। त्यसैले यो फ्री कम्पिटिसनको आधारमा यो गरिँदैन। संस्थाको मेम्बरसिपहरूको क्षमतालाई अभिवृद्धि गर्नका लागि नेपाल जेसिस मार्फत यो प्रोग्राम राखेको कुरा जानकारी गराउन चाहन्छु। र अर्को पुरस्कार हामीले फर्स्ट सेकेन्ड थर्ड गरेर 3टा पुरस्कार हामीले वितरण गर्छौँ र यो पुरस्कार वितरणमा हामीले धनराशि तोक्दैनौँ। संस्थाको क्षमता अनुसार हामीले पार्टिसिपेन्टलाई जे पुरस्कार दिन सक्छौँ त्यो संस्थाको अन्तिम निर्णय हुनेछ। र अर्को खर्चको हिसाबमा हाम्रो करिब करिब 55देखि 60 लाख रुपियाँ यसको अनुमानित खर्च गरिएको छ र यो खर्च हाम्रो पर्याप्त खर्च हामीले उठाउन सकिरहेका छैनौँ। आशा छ अझै 3 दिनभित्रमा कार्यक्रमको अन्त्यसम्म पनि शुभेच्छुकहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले ठुलो विश्वास लिएका छौँ। र पर्यटन प्रवर्धनका हिसाबमा हामीले आजभन्दा करिब 3 महिना अगाडि गैँडाकोटको ऐतिहासिक ठाउँहरू मौलाकालिका मन्दिर, वार्ड नम्बर 13मा रहेको सिद्रौली घाट, गैँडाकोट वार्ड नम्बर 2मा राजा महेन्द्रबाट 2018 सालमा शिलान्यास गर्नुभएको महेन्द्र स्तम्भ, मणिमुकुन्द सेनको भग्नावशेष रहेको दरबार गैँडाकोटमा रहेको छ। यी कुराहरूमा हामीले उहाँहरूलाई भिजिट गराउनेछौँ र भोलिपल्ट हाम्रो जुन 29 गतेको बिहान 6:30 को सेड्युल गैँडाकोटको पर्यटकीय स्थल र मौलाकालिका मन्दिरमा भिजिट गराउने कार्यक्रम समेत रहेको कुरा जानकारी गराउन चाहन्छु।
जिज्ञासा हामीले मेटायौँ जस्तो लाग्छ। हामीसँग 2 दिनको यो भव्य सम्मेलन समारोह रहनेछ। यहाँहरूलाई आज त यो पत्रकार सम्मेलनमा पाल दिनुभयो, हृदयदेखि हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एक फोन कलको आधारले पनि यहाँहरू यति सहभागी भइदिनु भएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै आगामी 2 दिनका कार्यक्रमहरूमा पनि यहाँहरूले प्रत्यक्ष रूपमा यो सूचना र सञ्चारलाई चाहिँ सम्प्रेषण गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास।